ल तपाईँहरू भन्नुहोस्, कोरोना भाइरस लागेपछिको इटलीको ट्युरिनको स्थिति कस्तो छ त, यसो प्रस्तुत गरिदिनुहोस् न।
ल जाओस् न त ब्रो तपाईँकैबाट।
ट्युरिनको हालखबर ठिकै देखिन्छ। महामारी त फैलिरहेकै छ अभियसली नै। महामारी फैलिए तापनि यहाँ चिन्ताजनक अवस्था भने छैन। सबै
पछाडि बियर खाएर मान्छेहरू हिँडिरहेछन् बाटोमा। सो
बिन्दास नै छन् सबैजना यता। अरू के भनौँ?
अरू त त्यस्तै नै हो। अरू कामहरू चाहिँ बेसिकली क्लोज भएको छ, युनिभर्सिटीहरू क्लोज छ होइन। अनि अब सरकारले भनेको छ कि अति आवश्यक नपरिकन घरबाट बाहिर ननिस्किनु भनेर। अब हामी पनि आज जम्का भेट भयो, किनभने अब नेपाली नेपाली यसो नेपाली कुरा गर्नु मन लाग्छ, नजिकै नजिकै बस्ने भएको कारणले गर्दाखेरि। सो why not एउटा भिडियो बनाएर पब्लिस गरौँ भनेर चाहिँ हामीले त्यही कारणले चाहिँ यसो अब जस्तो कि मिडियाले अहिले जसरी इन्फर्मेसन दिइरहेछ, सेकेन्ड एपिसेन्टर इटली वुहान पछिको, अनि मान्छेहरूको स्थिति यहाँ अति नै गाह्रो छ, त्यस्तो खालको न्युजहरू प्रस्तुत भइरहेको अवस्थामा चाहिँ हामीले अहिले चाहिँ यो भिडियो बनाएर सायद आफ्नो नजिकको मान्छेहरूलाई पठाउन सक्दाखेरि उहाँहरूले जसरी मिडियाले एक्सप्लेन गरिरहेछ त्यो हिसाबले नबुझिकन हामीले भनेको हिसाबले बुझेर चिन्ता गर्नुहुन्न होला भन्ने सोचेर चाहिँ हामीले यो बनाउने चाहिँ एक्चुअलमा निर्णय गरेका थियौँ। सिचुएसन एकदमै नर्मलै छ, जस्ट काम गर्न पाएको छैन, पढ्न पाएको छैन भन्दा पनि पढ्न पनि डिस्टेन्स लर्निङ नै छ। सो रमाइलो छ हामीलाई त वास्तवमा, किनभने इलेक्ट्रिसिटी छ, इन्टरनेट छ, पानी छ, खानेकुरा एभाइलेबल, सबै कुराहरू छ। सो त्यहाँभन्दा बेसी मान्छेलाई बाँच्नको लागि के नै चाहिन्छ र? बाँच्न नै गाह्रो चाहिँ परेको छैन, होइन राज ब्रो?
हजुर, एउटा भ्याकेसन जस्तो पनि भएको छ। मान्छेलाई पनि प्रकृतिलाई दुवैलाई पनि एउटा भ्याकेसन जस्तो। धेरै तनावपूर्ण जीवन जुन यो युरोपियनहरूले बाँचिरहेको थिए, धेरै आफ्नो कामहरू भन्दा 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 त्यसैमा मरिमेट्ने जो गरिरहेको थिए, अहिले चाहिँ यही कोरोना भाइरसले गर्दा पनि अलि स्थिर भएर केही फ्यामिली टाइमिङ स्पेन्डिङ अनि अरू केही क्रिएटिभ सोचको अवसर प्राप्त भएको छ।
फ्यामिली टाइम स्पेन्डिङ भनौँ न अझै पनि यहाँ।
त्यो चाहिँ जस राम्रै लाग्छ।
अर्को चाहिँ मोस्ट इन्ट्रेस्टिङ कुरा चाहिँ यिनीहरूको अब एउटा फ्ल्याटमा बस्नेहरूले अर्को फ्ल्याटकोलाई नचिन्ने हुन्थ्यो। अहिले चाहिँ बेलुका स्पेसली 6 बजी चाहिँ टक्क बाहिर निस्केर सबैजना बाहिरबाट हात हल्लाउने, मतलब एउटा पोजिटिभ ग्रेटिट्युड दिने मान्छेहरूलाई गीत गाउने, त्यस्तो सेलिब्रेसन टाइप्सको माहौल भइरहेछ। I think people are going to be more close with each others के छिमेकीहरूसँग होइन। अनि अर्को कुरा चाहिँ अब सायद ग्लोबल वार्मिङमा पनि यो कुराले एकदमै पोजिटिभ असर पारिरहेको छ जस्तो लाग्छ, किनभने सायद अहिले इन्डस्ट्रिजहरू चलिरहेको छैन, अब गाडीहरू पनि अलिकति रेसियो पहिलाको रेसियोभन्दा कममै गुडिरहेछ होइन। त्यसले चाहिँ त्यसलाई पनि अब सायद त्यो जुन ओजन लेयरहरू त्यो हुँदै गएको थियो, अब तपाईँ केमिस्ट्रीको स्टुडेन्ट भएको कारणले I think तपाईँले बेटर भन्न सक्नुहुन्छ।
यस्तो छ, अहिले प्रडक्सनहरू सबै बन्द छ। सबै बन्द भन्दा पनि यो जति पनि ठुल्ठुलो देशहरूको यो मेनली त यो चाइना इन्डस्ट्री, चाइनाको जो इन्डस्ट्रिजहरू छन् त्यो मेन मेन इन्डस्ट्रिज हबहरू बन्द भएको कारणले गर्दा पक्कै पनि त्यहाँबाट त्यो निक्लिने कार्बन डाइअक्साइडहरूदेखि लिएर हार्मफुल ग्यासहरू कम भएको अवस्था छ।
इन्डस्ट्रियल।
त्यसले गर्दा वातावरणमा चाहिँ यस एक प्रकारको राम्रै इम्प्याक्ट पारिरहेको छ अहिले चाहिँ।
त्यसैमा एड गर्दै हामी जुन ट्युरिन सिटीमा बसिरहेछौँ, यो प्योमोन्ते रिजन भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ इन्डस्ट्रीको एउटा मेन हब इटलीको चाहिँ, जसमा चाहिँ इन्डस्ट्रीहरू जहाँबाट फियाट सुरु भएको थियो होइन। अब धेरै इन्डस्ट्रीहरू छ, यो इन्डस्ट्रियल सिटी पनि भन्छ यसलाई होइन। सो यहाँ पनि सबै नै क्लोज नै छ, किनभने इभन I can feel त्यो हावामा त्यो शुद्धता हुन्छ नि पहिला जस्तो हुन्थ्यो, किनभने यहाँ चाहिँ एकदम त्यस्तो देखिने खालको पोल्युसन नेपालको जस्तो त्यो हुँदैन, तर यहाँको डेन्जरस हुँदो रहेछ कि पोल्युसन चाहिँ। त्यो चाहिँ अहिले चाहिँ अलिकति शुद्धता महसुस गरिरहेको छु मैले आफैले पनि यसो गर्दाखेरि। तपाईँलाई कस्तो लाग्छ?
पक्कै पनि सबैले हामीले त्यो महसुस गरिरहेका छौँ। अनि पृथ्वी जुन अवस्थाबाट गुज्रिरहेको थियो पहिला, अहिले चाहिँ पृथ्वी पुरै पृथ्वीले पनि
सास फेरिरहेछ अहिले भनौँ न।
आनन्दको सास फेर्ने मौका पाए जस्तो भइरहेछ अहिले। अहिले यो जुन भर्खर यो जाडो याम सकेर यो जुन वसन्त ऋतुको जुन आगमन भइरहेछ, यसले पनि यसैलाई दर्शाउँछ जस्तो लाग्छ मलाई। त्यही हो।
वसन्त ऋतु फुल फुलिरहेको छ, तपाईँ त्यहाँ पनि देखाउन सक्नुहुन्छ कति राम्रो भर्खरै पालुवाहरू पलाइरहेछन्, भमराहरू घुमिरहेछन्, जुन शुद्ध वातावरणमा कति रमाइरहेका होला नि तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ। सो In some extent I think positive. कोरोनाको चाहिँ नर्मली भन्दाखेरि I know psychologically एकदमै इफेक्ट परेको छ ह्युमन बिइङ्सलाई होइन। Economically yes of course world is going towards recessions होइन, अब त्यो आफ्नो कुराहरू भइहाल्यो। तर in some extent mother nature is relaxing now के इन सम वे, जुन एउटा त्यो प्रेसर भार थियो नि होइन, त्यो चाहिँ गरिरहेको छ। So every negative aspect has the positive aspects also, so it's correlated है, बोथ साइड नै कोरिलेटेड नै भनौँ न। मान्छेहरूले अहिले रिल्याक्स पनि गर्न पाइरहेको छ नि, जुन ह्याक्टिक सेड्युल हुन्थ्यो होइन, अब त्यो छैन, किनभने बाध्यताले बस्नु परेको थियो, तर मान्छेले आफ्नो बडीलाई पनि रिल्याक्स दिन पाइरहेको छ। Even we being a students also I think we are relaxing lot. Yeah, that's it. त्यस्तो डराउनु पर्ने केही पनि छैन होइन ब्रो?
सबै नर्मल लाइफै बाँचिरहेको छौँ। खानपिन त्यस्तो केही समस्या छैन, सबै नर्मली चलिरहेछ।
ओके, thank you. कसैले कोही पनि नडराउनु होला, सो त्यही नै भन्न चाहन्छौँ हामी। हजुरलाई के त्यस्तो थप्नुपर्ने केही कुराहरू छ र जनरली?
खासै त छैन, त्यही हो। यहाँ न्युज आयो, न्युज कुनै कुनै न्युजहरूमा चाहिँ यहाँ स्पेसल्ली यो रोमको दाजुहरू भन्नु पऱ्यो, उहाँले चाहिँ यो खानपिनको लागि समस्या भए चाहिँ हामीलाई सम्पर्क गर्नु भनेर राखिराख्नु भएको रहेछ।
यस्तो हो, त्यो चाहिँ कस्तो कन्डिसन हो भन्नुभएको भन्दा हाम्रो नेपालीहरू चाहिँ यहाँ अहिले यहाँको डकुमेन्ट नभएर बसिरहनु भएको नेपालीहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अब डकुमेन्ट नभइसकेपछि कति कामहरू चाहिँ लिगल रूपमा छैन, लिगल रूपमा नभएपछि तपाईँले अब तलबहरू हुँदैन, काम नभएपछि अब कतिको काम पनि थिएन होला होइन। त्यो कारणले गर्दाखेरि अब हामीले अब सकिन्छ भने चाहिँ हेल्प गरौँ भन्ने टाइपको कुराहरू गर्नुभएको हो। अब सकिन्छ भने हामी गर्ने कोसिस गरौँला, तर हामी पनि स्टुडेन्ट हो, हाम्रो नै लिमिटेड बजेट हुन्छ होइन। सो हामीलाई त अहिले त्यस्तो बस्नको लागि त्यस्तो गाह्रो त छैन, पक्कै पनि हामीलाई चाहिँ त्यस्तो त्यस्तै केही छैन। तर पनि अब सबै नेपालीहरू आरामले बस्नुहोस्, अब केही नै त्यस्तो भयो भने अब हामीले पनि केही गर्न सक्छौँ भने पक्कै पनि हाम्रो हात लम्किनेछ भनौँ न होइन।
यति मात्र भन्नु खोजेको कि त्यसले गर्दा चाहिँ अलि नकारात्मक अर्को म्यासेज पनि गएछ कि लाइक यहाँ यस्तो पनि समस्या आउन थालेछ, हजुर, यहाँ यस्तो समस्या चाहिँ छैन भनेर चाहिँ थप गर्न चाहन्छु, अरू त त्यही हो।
भनेको खानै नपाउने टाइप्सको।